नमस्कार दर्शकहरू, तपाईहरूलाई स्वागत छ कार्यक्रम को बन्छ करोडपतिमा। यो अद्भुत कार्यक्रममा म उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तोता राजेश हमाल। र यो कार्यक्रममा आज हामीले एकदमै चर्चित महानायक, बलिउडका महानायक श्री अमिताभ बच्चनज्यूलाई लिएर आएका छौँ। उहाँलाई हामी यस कार्यक्रममा स्वागत गर्छौँ र हाम्रो कार्यक्रम हेरेर प्रतिक्रिया पनि दिनुहोला। स्वागत गर्दैछौँ बलिउडका महानायक श्री अमिताभ बच्चनज्यू। अमिताभ बच्चनज्यू, तपाईँलाई स्वागत छ कार्यक्रममा।
रिश्ते में तो हम तुम्हारे बाप लगते हैं, लेकिन नाम है शहंशाह। नेपाली लोग सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। यो राजेश हमालले मलाई बोलाएछ अनि तपाईँहरू समक्ष आएछु को बन्छ करोडपति खेल्न। र तपाईँ मलाई हेरेर सल्लाह सुझाव दिनुहोला। र नेपालीमा अरू पनि भिखारी लोग हैं, भिखारी लोगले करोडपति खेलेंगे तो जीतेंगे हैं। कैसे लग रहा है ये कार्यक्रम? ये राजेश हमाल के साथ आपने जो देख रहे हैं, हम तो बचपन से ये कार्यक्रम खेला रहे हैं। ये तो अभी अभी ये बच्चा, छोटा बच्चा है ना, इसलिए सिखाने के लिए आया हूँ। राजेश हमाल जी, सोध्नुहोस्, तपाईँलाई के सोध्न मन लाग्छ?
हामीसँग हुनुहुन्छ बलिउडका महानायक अमिताभ बच्चनज्यू। उहाँलाई हामी फेरि यो अद्भुत कलामा चाहिँ हामी स्वागत गर्न गइरहेका छौँ।
धन्यवाद, धन्यवाद।
तपाईँले एउटा महानायक जस्तो मान्छेले अलि बोल्दाखेरि चाहिँ अलि विचार गरेर बोलिदिनु होला।
अब क्या करे राजेश हमालजी, तपाईँ पनि भिखारी लोग, हामी पनि भिखारी लोग। न तपाईँको देश विकास भएको छ, न हाम्रो देश विकास भएको छ। त्यसैले हामी भिखारी लोग हौँ, त्यसैले भिखारी लोग कहता हौँ।
ठिक छ, अब तपाईँलाई के लाग्छ, तपाईँले कसरी बोल्नुभयो तपाईँको कुरा। हामी यो कार्यक्रममा अब हामी एउटा प्रश्न सोध्न गइरहेका छौँ। तपाईँलाई प्रश्न सोध्नुभन्दा पहिला एउटा यो कार्यक्रमको नियम बताइदिन्छु।
मलाई कार्यक्रमको नियम नबताउनु है, क्योंकि हमने ही ये कार्यक्रम पैदा किया है।
हाँ ठिक है, हाँ ठिक है, ठिक छ, तपाईँले नै बनाउनु भएको कार्यक्रम हामीले कपी गरेका हौँ। तपाईँको कार्यक्रम र यसमा एउटा फरक रहेको छ।
है।
तपाईँले कार्यक्रमबाट आइसी दिनुहुन्छ भने हामी नेपाली करेन्सी दिनेछौँ।
वो बात अच्छा है, अच्छा है।
अमिताभ बच्चनजी, क्या आप रेडी है?
हाँ। हाँ, हम बिल्कुल भी रेडी हैं।
तपाईँ रेडी हुनुहुन्छ?
हाँ, रेडी छु।
तपाईँहरू दर्शकहरू रेडी हुनुहुन्छ यो अद्भुत कलाको लागि? ठिक छ। तपाईँको पहिलो प्रश्न हामी सुरुमा उहाँलाई 1 लाखको प्रश्न सोध्न गइरहेका छौँ।
सोध्नुहोस्।
यो प्रश्न 1 लाखको हुनेछ। प्रश्न तपाईँको स्क्रिनमा छ अमिताभ बच्चनज्यू। प्रश्न रहेको छ, नेपालमा भर्खरै रिलिज भएको लुट्न सके लुट कान्छा भन्ने गीत कसमा सान्दर्भिक रहेको छ? र अप्सनहरू रहेको छ, ए नेताहरूको लागि, बी व्यापारीहरूको लागि, सी एनसिएल कम्पनीको लागि, डी माथिका सबै।
ये तो सब बात अच्छा प्रश्न सोध लिया है आपने। ये नेता के लिए तो अवश्य है। अब नेपाली सब बकवास है, एनसेल कंपनी भी वो बकवास है, इसलिए लगता है।
तपाईँलाई म फेरि एकचोटि अप्सनहरू सुनाइदिन्छु।
अप्सन डी, माथिका सबै लग किया जाए।
अप्सन डी भन्नुभएको छ तपाईँले, माथिका सबै।
हाँ,
तपाईँलाई के लाग्छ, लक गरिदिउँ?
लक गरिदिनुहोस्।
फिक्स?
फिक्स।
तपाईँसँग लाइफ लाइन पनि छ तपाईँले।
लाइफ लाइनमा लाइफ लाइन जोगाएर राख्छु।
ठिक छ। हामीसँग हामी बच्चनज्यूले माथिका सबै भनेर भनिसक्नु भएको छ। कम्प्युटरजी लक गरिदिनुहोस्, डी माथिका सबै। के लाग्छ तपाईँलाई? ठिक छ?
यो सही जवाफ हो। मेरो पहिलो प्रश्न सही छ, म ढुक्क छु।
तपाईँको एन्सर सही भएको छ। कङ्ग्रेचुलेसन्स अमिताभ बच्चनज्यू, तपाईँले 1 लाख रुपियाँ जित्नु भएको छ।
धन्यवाद।
यो को बन्छ करोडपति अद्भुत एउटा कला क्षेत्रमा तपाईँले पाइला सार्दै 1 लाख रुपियाँ जितिसक्नु भएको छ। दर्शकहरू, हामीसँग हुनुहुन्छ अमिताभ बच्चनज्यू। अब अमिताभ बच्चनज्यूलाई हामी ढिला नगरिकन एउटा प्रश्न सोध्न गइरहेका छौँ। प्रश्न सोध्नुभन्दा अगाडि एउटा कुरा गर्न गइरहेका छौँ। अमिताभ बच्चनज्यू, तपाईँ यतिको ठुलो मान्छेले प्रत्येक फिल्ममा चाहिँ हँ हँ गर्नुहुन्छ। यो त हाम्रो देशमा भैँसीले घाँस खान नपाउँदा र घाँससँगै पराल पनि खान नपाउँदा बोल्ने चिज हो यो हँ गर्ने चिज। के तपाईँलाई हामी भैँसी भनौँ अब?
राजेश हमालजी, तपाईँको मुख सम्हालेर बोल्नुहोस्। यो मेरो स्टाइल हो, म बचपनदेखि यो स्टाइल गर्दै आएको छु र यही मेरो स्टाइलमा सब फिदा भएका छन्। तपाईँ कुरा गर्नुहुन्छ, यदि तपाईँको कुरा गर्ने हो भने तपाईँले नि आ इ ऊ के गरे यस्तो, यो त नराम्रो नराम्रो चिजमा मात्रै सुन्न पाइन्छ। यो चाहिँ के हामीले तपाईँलाई त्यही कुरा भनेर बोलाउँ?
खैर, यो कुरा छोडिदिनुहोस्, यो कुरालाई छोडिदिउँ।
मलाई यो गेमै खेल्नु छैन।
अमिताभ बच्चनज्यू, माफी माग्छौँ हामी, यो को बन्छ करोडपति तपाईँ समक्ष क्षमाप्रार्थी छ।
तपाईँको गेम बकवास छ।
छोडिदिनुहोस्, त्यस्तो कुरा नगर्नुहोस्, तपाईँहरूबाटै सिकेको हो यो कार्यक्रम। र अब तपाईँलाई हामी दोस्रो प्रश्न सोध्न गइरहेका छौँ। 5 लाखको लागि प्रश्न रहेको छ यस प्रकारको, तपाईँको स्क्रिनमा हेर्न सक्नुहुनेछ। नेपाल भ्रष्ट मुलुकको तेस्रो नम्बरमा पर्नुको कारण के हो? अप्सनहरू रहेका छन्। ए नेताहरू इमान्दार भएर, बी जनताहरू भेडा भएर, सी कर्मचारीहरू सज्जन भएर र डी पहिलो र दोस्रो भ्रष्टलाई घुस खुवाएर। ल तपाईँ भन्नुहोस्, तपाईँको एन्सर के हो?
बहुत अच्छा प्रश्न है, यो नेपालको लागि बहुत सान्दर्भिक प्रश्न है। ए राजेश हमालजी, तपाईँले बहुत अच्छा प्रश्न सोध्नुभयो। अप्सन डी, माथिको ए र बीलाई माथिको दुईटालाई घुस खुवाएर।
तपाईँ अझै सोचेर जवाब दिनुहोला अमिताभ बच्चनज्यू।
मैले एन्सर दिएपछि सब सही होता है।
अमिताभ बच्चनज्यूले एन्सर दिइसक्नु भएको छ डी, माथिको पहिलो र दोस्रोलाई घुस खुवाएर तेस्रो नम्बरमा पुगेको हो भन्नुहुन्छ उहाँ। यो कुरा के रहेको छ? लक गरिदिउँ।
ल गरिदिनुहोस्।
फिक्स।
फिक्स।
कम्प्युटरजी डी लक गरिदिनुहोस् कम्प्युटरजी। सही जवाब, कङ्ग्रेचुलेसन्स।
धन्यवाद राजेश हमालजी, धन्यवाद।
अमिताभ बच्चनज्यूले 5 लाख रुपियाँ जितिसक्नु भएको छ। उहाँलाई यस कार्यक्रममा हामीले बलिउडबाट धेरै नै रिक्वेस्ट गरेर ल्याएका हौँ र अब फेरि हामी उहाँलाई अर्को प्रश्न सोध्न गइरहेका छौँ र हाम्रो कार्यक्रमलाई हेरिदिनु होला र प्रतिक्रिया पनि दिनुहोला। र अमिताभ बच्चनज्यू, अर्को प्रश्न सोधौँ।
सोध्नुहोस्।
अर्को प्रश्न यस प्रकार रहेको छ। नेपाली भनाइअनुसार तलको वाक्य पुरा गर्नुहोस्। घोक्रे डट डट डट। अप्सनहरू यस प्रकारको रहेको छ। ए ठ्याक, बी ट्याग, सी ढ्याग, डी प्याग। यसको सही एन्सर बताउनुहोस् अमिताभ बच्चनज्यू।
तपाईँले बहुत राम्रो प्रश्न सोध्नुभयो। मलाई अरू कुनै पनि मन परेन है, एमा लक गरिदिनुहोस्।
अमिताभ बच्चनज्यूले ए ठ्याक भनेर एन्सर दिइसक्नु भएको छ। लक गरिदिउँ?
लक गरिदिउँ।
फिक्स?
फिक्स।
कम्प्युटरजी, ए ठ्याक। के लाग्छ तपाईँलाई?
100% सही है।
दर्शकहरू, यो 10 लाखको प्रश्न थियो र सही रहेको छ। कङ्ग्रेचुलेसन्स अमिताभ बच्चनज्यू।
धन्यवाद। हम कभी नहीं हारते हैं।
अमिताभ बच्चनज्यूले 10 लाखको प्रश्न पनि सही दिइसक्नु भएको छ। दर्शकहरू, अब हामी अमिताभ बच्चनज्यूलाई रु 20 लाखको प्रश्न गर्न गइरहेका छौँ। के तपाईँ रेडी हुनुहुन्छ?
हम रेडी हैं।
अब भारतीयहरू त रेडी नै हुन्छन्। हामी तपाईँलाई यो रु 20 लाखको प्रश्न सोध्न गइरहेका छौँ र 20 लाखको प्रश्न रहेको छ यस प्रकारको, तपाईँको टिभी स्क्रिनमा देख्न सक्नुहुनेछ। नेपाल र भारत बीच के रहेको छ? फेरि एकपटक सोध्न गइरहेको छु, नेपाल र भारत बीच के रहेको छ? A Nepal, B Bharat, C र डी सिमाना। तपाईँलाई के लाग्छ?
राजेश हमालजी, बहुत राम्रो प्रश्न, एकदम बवाल प्रश्न सोध्नुभयो है। अब तपाईँ बिचमा नेपाल पर्दै पर्दैन है, कभी नहीं परेगा, भारत भी नहीं परेगा। सिमाना त हामीले कप्ला कुप्लो खाइहाल्यो, तपाईँहरूले लुटिदिइहाल्छ।
सिमाना त तपाईँहरूले सुत्दा नेपालमा, उठ्दा भारतमा खाइसक्नुभयो।
हामी
धिक्कार छ तपाईँलाई। भन्नुहोस्।
ज्यादा नबोल्नु राजेश हमालजी, आफूलाई सम्हाल्नुहोस्।
ठिक छ। थोरै आवेगमा आइहाले, सरी।
यहाँ रहेको छ र सी, सी एन्सर मेरो सी रहेको छ र।
लक गरिदिउँ?
लक गरिदिनु।
दर्शकहरू, उहाँले सी र भनिसक्नु भएको छ। अब हामी हेर्छौँ कम्प्युटर, उहाँले सी लक गरिदिनु भन्नुभएको छ। लक गरिदिइहाल्नु सी। सही जवाब। तपाईँलाई पुनः बधाई छ।
धन्यवाद राजेश हमालजी, धन्यवाद। एउटा कुरा म तपाईँलाई राख्छु है, तपाईँले मलाई गेम खेलाउनु भयो, म पनि तपाईँलाई गेम खेलाउँछु।
ठिक छ।
म तपाईँलाई यहीँ मिन्ता दिन्छु, तपाईँ मेरो कौन बनेगा करोडपति में आकर गेम खेलिए।
दर्शकहरू, अर्को हप्ता हामी को बन्छ करोडपतिबाट कौन बनेगा करोडपतिमा म जानेछु राजेश हमाल अमिताभ बच्चनज्यूको सोमा। तपाईँहरूले हेर्न नभुल्नु होला। र अर्को प्रश्न गएको छ।
ओ नो।
कार्यक्रम सञ्चालन गर्दा गर्दै यो हुटर बजिसकेको छ र हामी आज यस कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। अमिताभ बच्चनजीले 20 लाख जितिसक्नु भएको छ, उहाँलाई धेरै धेरै बधाई छ। अरू तपाईँलाई अन्त्यमा केही भन्नु मन छ?
अब तपाईँको 20 लाख तपाईँ राख्नुहोस् है, क्योंकि म तपाईँलाई मेरो कार्यक्रम कौन बनेगा करोडपतिबाट तपाईँलाई उल्टै फर्काइदिन्छु।
हो पनि ठिक छ, हजुर ठिक छ।
इसलिए हम अभी यस कार्यक्रम से विदा होना चाहता हैं। सब नेपाली जनता हों, आप अच्छे रहिए, खुशी रहिए, हमारे कार्यक्रम देखते रहिए।
दर्शकवृन्दहरू, हामी फेरि पनि आउनेछौँ यस्तै कार्यक्रमहरू लिएर। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you.